हेलो गाइज, सम्पूर्णमा नमस्कार भन्दै म चाहिँ आज भिडियोको सुरुवात गर्दैछु हैन। भिडियोमा चाहिँ हाम्रो आज आफ्नै गाउँको बाटोको स्थितिको बारेमा छ, कुरा हेर्थ्यौँ हैन। हाम्रो घरमा चाहिँ कुखुरा पालेको छ टन्न, सबै बेच्ने बेला हुँदैछन्। साना ठुला गरेर टन्नै कुखुरा छ। यस्तो कुखुरा फार्म हाम्रो गाउँमा दुई तिनवटा छ, टोलमा भनौँ हैन, दुई तिनवटा कुखुराको फार्म छ। बाटोको स्थिति भने एकदमै खराब भएकोले भिडियो बनाउँदैछु म। हाम्रो गाउँको बाटो यस्तै बिग्रिएको छ। अहिले हिजो बेलुकाको पानीले पुरै बाटो खराब भएको अवस्थाले गाडी हिँड्न पनि नहुने, कुखुरा उठाउने बेला भएछ, दाना साना खुवाउन ओर्न केही पनि गर्न नमिल्ने भएकोले भिडियो बनाइरहेको छु। मैले माथि वडामा वडा सदस्यज्यूलाई सम्पर्क गरेको छु। आज बेलुकासम्ममा 2-3 बजेसम्ममा बाटोको लागि डोजर पठाइदिन्छु चाहिँ भनेको छ। हेरौँ के हुन्छ आज।
गर्छु भन्दै जागिर छोडेको थियौ।
बाटोको हालत चाहिँ एकदम खत्तम छ है, गाडी खर्लम खुर्लुम छिर्ने नै छ,
अहिले अकेले पाइरहेछस्। आँखा पार्नाले मात्रै गर्ने हो राजनीति? मैले पहिले भनेको थिएँ।
पुरै मान्छेले बनाएर नसकिने खालको छ बाटोको अवस्था चाहिँ। मान्छेले फेरि नबनाएको चाहिँ भन्न मिल्दैन है, मान्छेले नै पहिला बनाएकै हो। बनाउँदाखेरि नि माथिको भेलले गर्दाखेरि एकैचोटि आएर खर्लाम खुर्लुम बाटो बिग्रिएकोले गर्दाखेरि यस्तो भए गाडी कुनै पनि आउन नसक्ने भएछ, बाइक हिँडाउनलाई पनि गाह्रो पर्ने भएछ, त्यही भएर हो। यत्र ठुल्ठुला खाउलाहरू छन् बाटोमा, कहाँबाट उस गर्नु, गाडी आउनु, बाइक हिँड्नलाई नि मुस्किल मुस्किल नै पर्ने छ। हिजो बेलुकातिर हामीले चाहिँ बाइकमा ओसारेर बेच्ने कुखुरालाई अलिअलि। यहाँ तलतिर पनि नाली पुरै ढलेको छ है, नाली सबै पल्ट्या छन्, राम्रो केही छैन। यो जुन ढल हालेको ठाउँमा पनि पुरै ढल निक्लिने गरी गएको छ, यो ढलसल सब भत्किने गरी गएको छ। अहिलेको अवस्था यस्तो छ बाटोको। सम्पर्क गरेको छ, बेलुकासम्म के हुन्छ हेरौँ, बाटो बन्ला कि नबन्ला। फेरि गाउँको मान्छेले गर्नु नि पर्यो भन्लान् होइन, हामीले नगरे होइन है। पुरै एक दिन भरि लाएर पहिलोचोटि बाटो बनाउँदा यस्तरी बनायो, अहिले यही बाटो बाङ बुङ भत्किन्छ। सब मान्छे मिलेर गाउँको दुई तिनजना केटा मिलेर बनायो।